सुतेरै यात्रा गर्ने र बसभित्रै गीत सङ्गीतले भरपूर मनोरञ्जन दिने सेवा उपलब्ध गराउन थालेपछि यति बेला यात्रुहरूको आकर्षण वान प्लस रात्रि बसप्रति ह्वात्तै बढेर गएको छ। टर्बो इन्जिन भएका ठुला बस जसले जर्किनको अनुभवै गराउँदैन, जर्किनलाई रोक्न बसभित्रै बेलुन जडान गरिएको हुन्छ र त्यसले लचकदार बनाउने गर्दछ। यात्रा गन्तव्यसम्म नपुगुन्जेल सुरक्षित हुन्छ। कुनै बेला विराटनगरदेखि काठमाडौँसम्मको रात्रिकालीन यात्रा गर्नुपर्दा पुराना र थोत्रा बस सञ्चालनमा आउँथे। त्यस्ता बस चढेर काठमाडौँसम्म पुग्दा शरीर त शिथिल हुन्थ्यो नै, त्यसमा पनि शरीरका सबै अङ्ग दुखेर यात्रुहरू कैयौँ दिन ओछ्यानमा थला पर्नुपर्ने बाध्यता थियो। तर यही असोज 27 गतेदेखि वान प्लस यातायात प्रणालीले विराटनगरदेखि काठमाडौँसम्मको यात्राका लागि पहिलो पटक स्लिपर क्याबिन सहितको रात्रि बस सञ्चालनमा ल्याएपछि यात्रुहरू लोभिएका छन्। यो बसको पछिल्लो भागमा 4वटा क्याबिन छन्। प्रत्येक क्याबिनमा 2 जना यात्रु सुतेरै यात्रा गर्न सक्छन्। 4 क्याबिनभित्र 8 जना यात्रुले सुतेर यात्रा गर्न सक्नेछन्। क्याबिनभित्र 24औं घण्टा एयर कन्डिसन र wifi, mobile charging point, iPad, music system र सुत्नका लागि तन्ना, सिरानी र ब्ल्याङ्केट उपलब्ध छ। यस्तै यात्रुहरूले माग गरे अनुसार आफ्नै ब्रान्डको पानी कम्पनीले निशुल्क उपलब्ध गराउँदै आएको छ। यो बसभित्र स्लिपर सरहकै सुविधा अन्य फोल्डिङ सिटमा पनि उपलब्ध गराएको छ। सोफा सेटकै अनुभूति यो फोल्डिङ सिटमा बसेर गर्न पाउनेछन्। यो सिटमा 32 जना यात्रुले यात्रा गर्न सक्नेछन्। सिट फराकिलो र लचकदार छ। सुरक्षाको दृष्टिकोणले यो बस अत्यन्तै लाभदायी छ। फुल एसी, प्रत्येक सिटमा blanket, charging point, free wifi, 4K को टेलिभिजन, पंखा र 6वटा यात्रु लक्षित सीसी क्यामेरा जडित छ। बसका सञ्चालक ज्योति भट्टराईले बसभित्र अत्याधुनिक उपकरण जडान गरिएकोले ढुक्कसँग यात्रा गर्न सल्लाह दिए।
हाम्रो सेफ्टी फिचर्सको विषयमा चाहिँ तपाईँको सीसी क्यामेरा, 6वटा सीसी क्यामेरा जडान छ गाडीमा। यसलाई डिएमएस क्यामेरा भन्छ। यसले चाहिँ चालकलाई मात्रै फोकस गरिरहेको हुन्छ, चालकको गतिविधि यसले निरीक्षण गरिरहेको हुन्छ। तपाईँको जस्तो चुरोट खायो ड्राइभरले, तपाईँको मोबाइल फोनमा लामो समयसम्म गफ गर्यो, तपाईँको निदाउन लाग्यो भने यो क्यामेराले चाहिँ टक्क फोटो खिच्छ र सबको मोबाइलमा नोटिफिकेसन पठाउँछ यसले। यो क्यामेराले चाहिँ सेफ्टी फिचरको विषयमा जस्तो हाम्रो अगाडि अर्को एउटा क्यामेरा छ, त्यो क्यामेरा चाहिँ तपाईँको 200 मिटरसम्म अगाडि केही चिज आयो भने ड्राइभरलाई अलर्ट गराउँछ, गाडी केही सामान चिज छ है अगाडि, तैँले सतर्क रह भनेर त्यो क्यामेराले ड्राइभरलाई सतर्क गराउँछ। बाँकी रह्यो हाम्रो साइड मिरर, दुईतिरै साइड मिरर क्यामेरा छ। तपाईँको त्यति गर्दाखेरि गुरुजीले कहिलेकाहीँ लुकिङ ग्लास हेर्न भ्याएन भने हाम्रो यहीँनिर यो दुई साइडको क्यामेरा यहीँबाट गुरुजीले हेरेर गाडी सञ्चालन गर्न सक्नुहुन्छ। जस्तो यो भित्रको क्यामेरा भयो, यो भित्रको क्यामेरा तपाईँलाई पेसेन्जरलाई सेफ्टीको लागि सामान केही नहराओस्, यात्रीहरूलाई दुर्व्यवहार कसैले नगरोस् भन्ने हिसाबले भित्र पनि क्यामेरा राखेका छौँ हामीहरूले। जस्तो ब्याक क्यामेरा छ, ब्याक क्यामेरा हाम्रो यो क्यामेरा 24 घन्टा चलि नै रहन्छ, यसको यो 24 घन्टा अनलाइन नै हुन्छ क्यामेरा।
वान प्लस यातायात सेवाले पहिलो चरणमा धरान, विराटनगर र काकरभिट्टादेखि काठमाडौँसम्मका लागि सेवा सुरु गरेको हो। 6 करोड लगानीमा सुरु गरिएको यो बस अन्य सहरहरूमा पनि विस्तार गर्ने कम्पनीको योजना छ। यात्रुको चाप बढी भएका कारण यो बसमा यात्रा गर्नुपर्दा 3 दिन अगावै बुकिङ गर्नुपर्नेछ। वान प्लसका सञ्चालक ज्योति भट्टराईले सुविधा सम्पन्न बस सञ्चालनमा आउन थालेपछि यात्रुहरूको चाप बढ्दै गएको बताए।
तपाईँको चालक दलका सदस्यहरू सुरक्षित भरपर्दा पुराना गुरुजीहरू हुनुहुन्छ। बाँकी रह्यो तपाईँको हाम्रो क्याबिन, स्लिपर क्याबिन, स्लिपर क्याबिनले पनि मान्छेलाई आकर्षित गरेको छ। उहाँहरूले एकचोटि चढाउन त कस्तो रहेछ गाडी, पूर्वाञ्चलमै पहिलो हाम्रो धरानबाट स्टार्ट गरेका थियौँ हामीहरूले स्लिपर क्याबिनको। पूर्वाञ्चलमा पहिलोचोटि हामीहरूले वान प्लस यातायात प्रणालीले नै गरेको। हाम्रो पहिलो धरान थियो, दोस्रोमा काँकरभिट्टा, तेस्रोमा विराटनगर भर्खर सञ्चालन भएको छ विराटनगरमा। तपाईँको सोफा सिटदेखि लिएर हाम्रो ब्ल्याङ्केट उपलब्ध छ, चिसो मान्छे एसी, हाम्रो 24 घन्टा एसी चल्छ गाडीमा। 24 घन्टा एसी चल्दाखेरि के हुन्छ भने यात्रु महानुभावहरूलाई चिसोको समस्या बेसी हुन्छ भनेर हामीले ब्ल्याङ्केटको व्यवस्था गरेका छौँ गाडीभित्रै। ब्ल्याङ्केट हेर्न पनि सक्नुहुन्छ।
ब्ल्याङ्केटको व्यवस्था छ। तपाईँको आरामदायी हाम्रो कम्फोर्टेबल तरिकाको स्लिपर सिट छ, सुत्नलाई मिल्ने, बसेर पनि यात्रा गर्न सक्नुहुन्छ, सुतेर पनि यात्रा गर्न सक्नुहुन्छ।
स्लिपर र फोल्डिङ जुनसुकै सिटमा यात्रा गर्न चाहे काठमाडौँसम्मको भाडा दर 2250 तोकिएको छ। यो बस विराटनगर र काठमाडौँबाट प्रत्येक दिन साँझ 3 बजे छुट्छ। ग्रामीण खबरका लागि सन्तोष मेहताको सहयोगमा विवेक मेहता, विराटनगर।